राष्ट्रिय जनता पार्टी नेपालका महामन्त्री एवं प्रदेश सांसद मनिष सुमनले मुलुकको हित र लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि एमाले माओवादी केन्द्रबीचको गठबन्धन तत्काल टुट्नुपर्ने बताएका छन्। वाम गठबन्धन बनाउने घोषणा गरेकै दिन मुलुकमा कम्युनिस्ट शासन ल्याउने लक्ष्य सार्वजनिक गरेकाले आफूहरूको चाहना भनेको अहिलेलाई कम्तीमा वाम गठबन्धन टुटोस् भन्ने रहेको नेता सुमनले बताए। यद्यपि उनले लोकतन्त्रमा जनमतको सम्मान गर्नुपर्ने भएकाले अहिलेको जनमतलाई आफूहरूले पूर्ण रूपमा सम्मान गर्ने समेत बताए। सुमनले राजपा र फोरम नेपालबीच अत्यन्तै प्रगाढ सम्बन्ध रहेको बताउँदै निकट भविष्यमा नै दुई पार्टीबीच एकता हुने विश्वास दिलाए। उनले भने, हाम्रो विचारहरू सबै मिल्छन्, हामीबीच अत्यन्तै राम्रो र सुमधुर सम्बन्ध छ। अहिले जनमतले पनि हामीलाई एकताको लागि दबाब दिएको छ। जनताको चाहना पनि यही हो। त्यसैले निकट भविष्यमा पार्टी एकता हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। उनले राष्ट्रिय सभा गठनको विषयलाई लिएर अहिले भइरहेको विवादबारे टिप्पणी गर्दै भने, यो संविधान सभा धेरै त्रुटिहरू छन्, यो संविधानमा धेरै त्रुटिहरू छन्। यसलाई अभ्यास गर्दै जाँदा अहिले थाहा भइरहेको छ। संविधान जारी गर्ने दलहरूले अहिले त्यही समस्या भोगिरहेका छन्। उनले सरकारको नेतृत्वमा वाम गठबन्धनले गर्ने निश्चित भएकाले एमाले अध्यक्ष केपी शर्मा ओलीभन्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनोस् भन्ने आफूहरूको चाहना रहेको सुनाए। उनले भने, ओलीजी हामीप्रति निकै कडा र कठोर र कटु वचन बोल्ने नेता हुन्। भोलिसम्म यो बानी परिवर्तन हुन पनि सक्छ। तर एमाले अछुत छ। उसका नेताहरूले हामीलाई कहिले भाषाको नाउँमा, कहिले पहिरनको नाउँमा, कहिले के को नाउँमा गाली गलोच र तथा नाम भन्ने गरेका छन्। यो आलोकमा प्रचण्ड राम्रा छन्। उनले कम्तीमा संविधान संशोधनको लागि लचकता अपनाए, पहल कदमी लिएका छन्, भलै हुन सकेन। प्रचण्ड तुलनात्मक रूपमा ओलीभन्दा राम्रा छन्। त्यस्तै उनले 2 नम्बर प्रदेशको मुख्यमन्त्रीमा आफ्नो दाबी पनि गरे। सुमनले थपे, म जिम्मेवारी दिए प्रधानमन्त्री पनि चलाउन सक्छु नि, मुख्यमन्त्री मात्रै किन? तर यस सम्बन्धमा हामी अहिले छलफलमा छौँ। आवश्यक परे म जिम्मेवारी वहन गर्न तयार छु।